फर्स्ट टाइम हामी दुईजनाले चाहिँ यसरी मुकबाङ गर्न आँटिरहेको छ। हामीले नै बनाएको है, यो चाहिँ लेग पिस। मैले चाहिँ
जति प्रपोज गरे पनि उसले मलाई दाइ धुइने दाँत माझ्ने ढुङ्की ढिङ होइन, बिहेपछि त कहाँ माझेर हो दाँत। साथीहरू हाम्रो चाहिँ तयारी भइसक्यो। यता झोल छ, यता हाम्रो लेग पिस एक एकवटा छ, अनि यता लट्टे साग, यो चाहिँ दही हाम्रो, अनि यता छ कागती काँक्रो, अनि हामीलाई सबैजनालाई रेडी भइसक्यो है।
यो चाहिँ लट्टे साग है, मेरो लागि हो त्यो चाहिँ। अनि कागती काँक्रो। हामीले चाहिँ फर्स्ट टाइम मैले चाहिँ यसरी मुकबाङ गर्न आँटेको। हामी दुईजनाले चाहिँ फर्स्ट टाइम हामी दुईजनाले चाहिँ यसरी मुकबाङ गर्न आँटिरहेको छ। हेर्नु होला साथीहरू।
अब रमाइलो कुराकानीसँगै अब हाम्रो अब लभ स्टोरी नै भनौँ न, लभ स्टोरीसँगै अब मुकबाङ पहिलो टाइम फर्स्ट टाइम।
अनि हाम्रो छोरी पनि देखाउनु है, हाम्रो छोरी चाहिँ
हाम्रो छोरी पनि, छोरी चाहिँ साथ
साइडमा त्यसरी
दर्शकको रूपमा छोरीलाई चाहिँ एकदम thank you so much.
छोरीलाई चाहिँ यो दिइरहेको छु म, चुस्दै गर्छु।
ल ल ओके छोरी, thank you so much हजुरलाई पनि। ओके साथीहरू हामी रेडी पार्छौँ अब। हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ है।
हेलो साथीहरू,
हाम्रो चाहिँ सबै रेडी भइसक्यो। हामीले चाहिँ दही पनि राखेको छु। ल दही चेस।
यो चाहिँ दही भयो टेस्ट।
अनि यता भयो अब कागतीदेखि काँक्रोदेखि अब सबै छ यता।
अब कागती चाहिँ अब खाना पचाउनको लागि भनेर
हाम्रो लेग पिस अनि मुनालाई मनपर्ने यो चाहिँ लट्टेको साग अनि झोल चाहिँ यता राखेको छु हाम्रो चाहिँ।
लट्टेको साग है, त्यो चाहिँ बुवाले चाहिँ खानुहुन्न, म एक्लैले हो। यो चाहिँ म एक्लैले हो।
अनि यसको कुकमेन चाहिँ आजको म हो है साथीहरू स्पेसली। अब कस्तो हुन्छ, फर्स्ट टाइम मुकबाङ गर्दैछु, एकदम रमाइलोको साथ गर्नेछु, हेर्दै गर्नु होला तपाईँहरूले पनि। ल त्यो अब ल अब सुरु गरौँ ल मुना। ल झोल हाल। साथीहरू आज चाहिँ अलिकति रमाइलो गफसँगै गरौँ है मुना। के गफ गर्ने?
अब के गफ गर्ने म पनि
पहिला कस्तो रहेछ हेर।
यो कसो भयो,
वाह गजब गजब,
मेरो छोरीले हेरिरहेको छ है।
एकदम टेस्टी भएछ।
झन् यो त खतरा भएछ नि,
मलाई त मन पर्दैन नि त फेरि।
यो लट्टेको साग।
अनि हाम्रो कुराकानी चाहिँ अब आज खाने बेला रमाइलो कुराकानी, अब लभ स्टोरी नै गरौँ न है। धेरैजनाले सोध्नु भएको थियो कि हाम्रो पहिलो भेट होइन कसरी लभ पर्यो भन्ने कुरा पनि। हाम्रो पहिलो भेट कहाँ भएको?
मैले काँक्रो भएर मुखमा हामी त फर्स्ट भेट चाहिँ अब गाउँमै होइन, गाउँमै प्रोग्राम थियो, प्रोग्राममा भेट भएको। त्यो चाहिँ लप्पाउनुभन्दा अगाडि है
बोल्नुभन्दा अगाडि भनौँ न,
लप परिसकेपछि भेट भनेको नि गाउँमै हो।
पहिला मैले बोलेको थियो है। पहिला बोल्दाखेरि चाहिँ कस्तो थियो भने
लप परेको थिएन।
मुनाको अर्को बोयफ्रेन्ड रहेछ त्यो बेला, साँच्चै कुरा नि त। अनि मैले फेसबुकमा एड गरेर बोलेको, मलाई त बोल्न त बोल्यो कि त्यही बेला मलाई नम्बर पनि दिएको थियो उसको बोयफ्रेन्ड हुँदा हुँदै पनि होइन। अनि दिएको थियो। अनि त्यो बेलादेखि मैले एक दुई दिन कल गरेको त मलाई त कसरी बोलेको कि अलि नराम्रो, राम्रो अब तरिकाले बोलेन भनौँ न, घमण्डी जस्तो के के गर्यो नि त। अनि मैले छोडिदियो।
चिनेको थिएन नि त, अनि नयाँ नयाँ नचिनेको मान्छेलाई फेसबुकमा यतिकै राम्ररी कसले बोल्छ त होइन त साथीहरू नि।
त्यो पनि हो कि। तर भए पनि त्यो बेला मलाई ब्लक पनि गरेको उसले फेसबुकमा,
मैले चाहिँ यस्तो चाहिँ फर्स्ट टाइम है खानासँगै दही चाहिँ। मलाई गुलियो चिजहरू मन पर्दैन, यो गुलियो हुन्छ तर पनि हेर्छु।
गुलियो छैन ल। अनि हाम्रो त्यसपछि मलाई ब्लक गरेपछि के भयो भने एक दुई वर्ष ग्याप भयो।
पानीको सट्टा ठिकको हुँदो रहेछ यो।
एक दुई वर्षपछि चाहिँ मैले कार्यक्रममा देखेको थिएँ गाउँमा, नजिक हो नि त घर हामी दुईजनाको। त्यहाँदेखि देखेर अनि मैले फेरि बोलाउँ कि क्या हो जस्तो लागेर पहिला नै मसँग नम्बर थियो, अनि त्यही भएर मैले नम्बरमा म्यासेज गरेको थिएँ कि उसलाई।
होइन? अनि उता देखाउ न
म त देखाइदिउँ है साथीहरू, हामीले नै बनाएको है।
अलि बेसरी मजा
यो चाहिँ लेग पिस। मैले चाहिँ अघि पसलमा तल चाहिँ देखाउन पाइनँ, म यहाँ किन्न गएको थियो।
Leg piece.
अनि यो चाहिँ मैले चाहिँ यस्तो भने कि अब त्यहाँतिर फेरि किन यो चाहिँ किन नकुट्याउन त भन्नुभयो होइन, तर मैले के पनि भन्नु यतिकै मलाई चाहिँ यतिकै पोलिदिनु मात्र, मलाई चाहिँ यहाँको फिला फिला मात्र दुईवटा हालिदिनु है भनेर के किन होला भन्नु ठान्यो होला त्यहाँको दाइले चाहिँ।
फेसबुकमा मलाई ब्लक गरेपछि कार्यक्रममा भेटेपछि मैले उसलाई म्यासेज गरेको, म्यासेज गरेपछि उसले रिप्लाई दियो क्या।
मलाई
त्यसपछि उसको ब्रेकअप भयो होला सायद, ब्रेकअप भएर मात्रै मसँग बोलेको होला। बोल्दा पनि बोल्यो, मैले कति प्रपोज गरेँ कि कति प्रपोज गरेँ, जति प्रपोज गरे पनि उसले मलाई दाई thank you दाई thank you दाई, उसको केही आएन के रिएक्सन।
तपाईँको पनि केटी थियो है अगाडि नै, केटी भए भए पनि मसँग बोलेको।
मेरो त ब्रेकअप थियो, ब्रेकअप भएको थियो नि त।
यो चाहिँ एकदम मिठो हुँदो रहेछ।
मलाई पनि खुवाउनु न।
मलाई चाहिँ खुवाउनै आउँदैन कि, त्यही भएर अप्ठ्यारो लाग्छ कि उल्टो पर्छ भनेर क्या। मिठो
हाम्रो चाहिँ हेर्नु न हात पनि कस्तो मिलेको खाने बेला, देब्रे दाहिने देब्रे दाहिने हाम्रो।
यताबाट यता, म त
ल दुवैजनाले सँगै खुवाइदिउँ न।
मैले लेफ्ट हातले खान्छु, मैले चाहिँ लेफ्ट हातले खान्छु क्या।
ल अलि यता आऊ न,
तपाईँको चाहिँ अलिक झोल पुगेन छ, मलाई नुनै लागेन हो।
पुग्यो क्या? ल ल ल छिटो
Leg piece.
पकड, टेस्ट गरौँ टेस्ट गरौँ। ल शेष। आखिरीमा कुकमेनले त दामी बनाउँछ नि त। बाफ्रे बाफ्रे बाफ्रे, छोरीले चाहिँ मस्त हेरिरहेको रहेछ। ए पोइन्टे ल
बिचरा छोरी हेर्दै हाँसिरहेको छ।
खाना पुग्छ? लाइफको फर्स्ट टाइम हो यार यसरी मुकबाङ गरेको त, क्या दामी हुने रहेछ के।
त्यो पनि मैले गरेर है, किनभने मलाई आज यस्तो एकदम मलाई चाहिँ अस्ति नैदेखि नै खान मन लागिरहेको थियो। मैले युट्युबतिर हेर्दा के इटिङ च्यानलहरू होइन, अनि कसरी मजाले खानुहुन्छ कि उहाँहरूले चाहिँ थुक्निँदै बस्ने क्या, आफू चाहिँ हेर्दै थुक्निँदै बस्ने। अनि मैले पनि यसरी नै मलाई पनि बनाइदिनु भनेर।
साथीहरू कागती खान मजा आउँछ क्या।
मलाई त कागती मन परेन खानु।
म त नखाने नखाने साग मलाई मन पर्दैन क्या। कस्तो छ
मेरो
तिम्रो?
मलाई त पुग्छ।
त्यो साग पनि ड्याममा हाल्थ्यौ नि त, मिठो लाग्ने मान्छेलाई त। जे होस् आज चाहिँ टन्न खाना पायो ल।
मैले त यसरी यस्तो लेग पिस पनि फर्स्ट टाइम खाएको यसरी त यत्रो ठुलो ठुलो गरेर क्या।
मलाई नि कति यो भन्दा नि मलाई कसरी खानु मन लाग्छ यसो पोलेर क्या, तेल लाएर नुन खोर्सानी सबै लाएर अनि आगोमा पोलेर रातो बनाएर देखाएको हुन्छ नि त, अनि मान्छेहरूले खान र।
बबाल बबाल। अनि साथीहरू उसले मलाई दाइ भन्यो दाइ भन्यो भन्यो भन्यो, कसरी लभ पर्यो होला त तपाईँहरूले सोचिराख्नु भएको होला सायद, कसरी के भयो भनिदिनु सर्टकटमा।
म चाहिँ कागती खाँदिनँ। ओहो बेबीलाई हुन्छ। त्यस्तै भन्छ त बिरालो।
कसरी भयो भन न।
लभ कसरी पर्यो? मेरो ब्रेकअप भयो अनि मैले बोयफ्रेन्ड बनाएँ तपाईँलाई।
ब्रेकअप नभएको भए सायद मलाई पाउँदैन थियो होला नत्र हो। हुन त मेरो पनि ब्रेकअप नभएको भए त कहाँ पाउँथ्यो र म तिमीलाई।
बिहेभन्दा अगाडि हाम्रो लभ पर्नुभन्दा अगाडि, अब हाम्रो मात्र होइन सबैको भनौँ न, लभ पर्नुभन्दा अगाडि अब सिङ्गल त कोही पनि हुँदैन होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त जसको पनि भइहाल्छ नि। हाम्रो पनि मेरो पनि एउटा अलिकति दुईवटा दुईवटा बोयफ्रेन्ड
टन्न भयो
दुईवटा। अनि मलाई गर्लफ्रेन्ड त होइन कि, तर बोल्छ मसँग बोलेर, मसँग लभ परेर पनि बिचमा कतिचोटि केटीहरूसँग बोल्छ। मैले थर्काउने तिन्छ है, मैले थर्काएर ब्लक हानिदिन्छ मैले।
रहर रहेछ कि रहर।
मैले थाहा पाउँछ कि मैले ठ्याक्कै ओहो यो केटीसँग चाहिँ यो बोल्छ है भनेर म्यासेज डिलिट गरेँ।
कसमै रहर लाग्दो रहेछ रहर।
कमेन्टहरू चाहिँ थाहा हुन्छ मलाई। कसले? तिमीलाई पनि अब अर्को 5-6 महिनापछि ल।
ओ बाप बाप रे बाप।
बरु मैले चाहिँ पहिला पहिला बोयफ्रेन्ड थियो होला, हाम्रो लभ परिसकेपछि चाहिँ मैले बोयफ्रेन्ड बनाएको थिइनँ है, एउटा पनि बनाएको थिइनँ, बोल्दा पनि बोलेको थिइनँ।
मैले पनि बनाएको थिइनँ, त्यो त जस्ट बोलेको मात्र हो।
होइन, त्यो म त्यसो पनि बोलेको थिइनँ, तर
त्यो सक्यो हो त्यो उयो खान।
यस्तो उयोहरू खानालाई कस्तो राम्रो हुन्छ नि हो, कुरकुटी हो कि कस्तो त्यो कता कता कता। कसले? केटाहरू सबै त्यस्तै हुन्छ।
केटाहरू सबै त्यस्तै हुन्छ र
हो।
आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदा पनि केटी अरू केटीसँग बोलिहाल्छ कि, तर साँचो मनले माया गरेको भए आफ्नो गर्लफ्रेन्डलाई चाहिँ
छोड्दैन।
मेरो गर्लफ्रेन्डलाई चाहिँ म छोड्दिनँ, तर यो केटीलाई चाहिँ म बोल्छु है भन्ने पनि हुँदो रहेछ।
बोल्छु
तर मलाई होइन है, अरू केटाहरूलाई पनि त्यस्तो भएको होला सायद। केटाहरू कमेन्ट गर्नु होला है, हुन्छ कि हुँदैन भन्ने कुरा। तर केटीहरू पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि मात्र हामी मान्छेहरू एकदम सफा हुँदो रहेछ क्या। जब बिहे गर्यो होइन, बिहे गरेपछि चाहिँ ए किन सफा हुनु पर्यो, नङ हेऱ्यो त्यस्तै छ, मुख हेऱ्यो त्यस्तै छ, बिहे गरेपछि त मुख पनि धुनु पर्दैन। ल यस्तो छ जिन्दगी होइन, बाहिर निस्किँदाखेरि मात्र, नत्र भने त गर्लफ्रेन्ड बोयफ्रेन्ड भए त आहा चटक चिटिक पारेर मुख धुइने, दाँत माझ्ने ढुङ्की ढिङ होइन, बिहेपछि त कहाँ माझेर हो दाँत, त्यस्तो पो छ त दाँत। दाँत नमाचेको कस्तो भयो, कति भयो? जस्ट जोकिङ, तर दिनका दिन चाहिँ माझ्दैन, दिनका दिन चाहिँ माझ्दैन।
माछौँ है हामी,
हुने कुरा गर न।
दिनका दिनै माग्छ है।
गजब यार, गजब।
कसले
छिटो सकाइदिउँ क्या हामी।
हेरेको हेरेको मेरो छोरी
साथीहरू यस्तो छ जिन्दगी होइन, त्यही हो। अनि धेरैजनाले भन्नुभएको छ है, अब भ्लगर भएपछि त एउटा राम्रो क्यामेरा किन्नु, राम्रो आइफोन किन्नु भन्नुभएको छ।
आइफोनले त टन्नै लाग्छ होइन।
मैले यसो सोचेँ कि अब यही यसमै हामी हिँडिराख्ने हो भने त हामीले पनि एउटा राम्रो मोबाइल किन्नुपर्ने रहेछ। मैले त अस्तिसम्म त होस् यसले चल्छ भनेको थियो, तर
हामीले चाहिँ होइन त्यस्तो यस्तो लाग्छ कि मलाई चाहिँ मान्छेहरूले आइफोन आइफोन भन्छ नि, बोक्ने रहर गर्छ नि क्यामेराको लागि। मलाई चाहिँ यस्तो लाग्छ कि आमामा त्यत्रो पैसा तिरेर एउटा मोबाइललाई त्यत्रो पैसा तिरेर ओहो म त त्यस्तो महँगो मोबाइल बोक्दिनँ, त्यस्तो लाग्छ मलाई कसम।
खाँदै गर न।
मलाई त लोभ लाग्छ हो, लोभ लाग्छ त्यत्रो महँगो पैसा त्यत्रो मोबाइलमा खर्च गर्नुभन्दा त सक्दै सक्दिनँ होइन मलाई। तर चाहिने रहेछ हाम्रो लागि है, भिडियोको लागि चाहिँ चाहिने नै रहेछ है, देखाउनको लागि नभए पनि
जे होस् साथीहरू, जसरी पनि किन्नुपर्छ
भिडियोको लागि,
तपाईँहरूको लागि भए पनि।
भिडियोको लागि मात्र है, नत्र भने मलाई त ए यो किट पनि चल्छ मलाई त, फोन मात्र आयो भने मेरो त जस्तो सुकै मोबाइल।
गजब भयो यार आज त। डेन्जर भयो।
पानीको बोतल चाहिँ छैन।
सघाइदियो अनि उठ्ने क्या हामी।
मेरो छोरीले पनि साथ दिइरहेको छ है, रोएको छैन अहिले। बिचरा आमा बुवा भिडियो बनाओस्।
छोरो छोरो। अनि साथीहरू भोलिको भिडियो चाहिँ के हुन्छ भने
एकदम यस्तो छ।
एकदम स्पेसल है। अब धेरैजनासँग भेट हुन्छ हाम्रो चाहिँ भोलि, धेरैजना, अब आज नै नभनौँ को कोसँग भेट हुन्छ, कस्तो कस्तोसँग भेट हुन्छ भनेर। भोलि चाहिँ एकदम स्पेसल भिडियो आउनेछ। साथै भोलि चाहिँ ठ्याक्क 3 बजे आउँदैन, सरी भन्न चाहन्छु अहिले नै म। भोलि चाहिँ अब अलिक टाइम लाग्न सक्छ, 5-6 बज्न पनि सक्छ, 7 बज्न पनि सक्छ, सायद 7 बजेभन्दा अगाडि चाहिँ भिडियो आउँछ नै। तर स्पेसल भिडियो, खतरा भिडियो, डेन्जर भिडियो आउनेछ, तपाईँहरूले चाहिँ वेट गर्नु होला है। भोलि 3 बजे चाहिँ आउँदैन है साथीहरू, 4 ए 5-6 बज्छ है। अहिले नै मैले जानकारी दिएँ। यो मासु एउटा खाइदिएन। मुनाले मलाई जता गए पनि दुःख दिन्छ, उसको खानेकुरी सबै मलाई खान दिन्छ कि उसले सकाउँछ सकाउँदैन।
भरेलाई यति नै पकाएको थियो मलाई चाहिँ यो भरेलाई।
म त टन्नै भयो क्या,
म चाहिँ यस्तै छु क्या, होटेलतिर गए पनि हेर्नु न, अब हाफ अहिलेको जमानामा हाफ चिज खाऊँ भने हाफ केही पाउँदैन, फुल फुल है, फुल फुल पाइन्छ सबै, अनि फुल आफूले खान सकेको होइन।
कसले दिँदैन।
पेटै यत्रो छ, मान्छे मात्र यत्रो नि, पेट पनि यत्रो छ मेरो त।
साथीहरू एकदम रमाइलो भयो। एउटामा हाल्दैन कि यसमा कचौरामा चाहिँ हालौँ ल।
एकदम रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो है? जे होस्, म चाहिँ के भन्छु भने
रमाइलो पनि हुनेछ
जिन्दगीमा रमाइलो गर्नुपर्छ, रमाइलोसँगै जिन्दगी बिताउनुपर्छ। किनभने
फेरि हाम्रो चाहिँ यस्तो होला है, खाना चाहिँ सकेको भिडियो चाहिँ नखिचेको, कहिले कहिले त्यस्तै हुन्छ।
यस्तो हो, सबभन्दा सबैजना मिलेर बस्नुपर्छ। अब मेरो बुढीलाई म धेरै माया गर्छु, बुढीलाई भन्दा पनि मेरो छोरीलाई माया गर्छु।
बराबरी भन्नुपर्छ नि।
छोरीलाई हो, तर धेरै माया गर्नुपर्छ आफ्नो बुढीलाई, किनभने आफ्नो जन्मभूमि घर, जन्म घर छोडेर हामी होइन पराईसँग आएको हुन्छ नि त। अब विश्वास गरेर माया गरेर उसले चाहिँ मलाई साथ दिन्छ है भनेर आएको हुन्छ है। त्यही भएर हामीले कहिले पनि धोका दिनुहुन्न। मैले धोका दिन्छु र?
के थाहा
भविष्य कसले देखेको छ र है, तर त्यस्तो नहोस्, तर हुँदिन पनि 100%।
मेरो चाहिँ यसमा चाहिँ पानी थप्नु पर्ने रहेछ है।
पानी थप्नु पर्ने होइन, त्यो यता त म सकाइदिन्छु। सकाइदिएँ?
ल, छ त अर्को छ। ल म चाहिँ उठेँ, म यो लगेँ। सानो अरे आमै पित्रिक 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 पित्रिक।
बबाल साथीहरू, बबाल बबाल। छोरी चाहिँ मस्त खेलेको, जे होस् साथ दियो होइन मुना आज।
आफूलाई संसार काँडाको
आँखामा काँडै संसार
गाउनु पर्यो।
झुल्किन्छ है छाया।
साथीहरू, अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होला? हामीलाई चाहिँ एकदमै बब्बाल लाग्यो। हाम्रो लागि चाहिँ, हामीलाई चाहिँ किनभने हामीलाई त खाना पाएन त। Thank you so much साथीहरू सबैजनालाई। म चाहिँ छुट्टिन चाहन्छु। अनि भोलिको स्पेसल भिडियो चाहिँ वेट गर्नु होला, किनभने अब भोलि चाहिँ अलिक ढिला आउनेछ, तर स्पेसल आउनेछ है। Thank you so much, bye bye.
Okay, thank you so much. भोलिको भिडियो 3 बजेभन्दा पछि आउनेछ, 3 बजे आउँदैन साथीहरू, त्यही भएर 4, 5, 6 बज्न सक्छ। Okay, thank you so much, love you all, tata, bye bye guys.